हेलो साथीहरू, ल यहाँ चाहिँ हामीहरू टक्क हाइकिङको लागि निस्किसकेका छौँ। यसो घरमा बस्दा बस्दा रुममा बस्दा बस्दा बोर भएको कारणले ठक्क हामीले उकालोमा खानुलाई निम्बु पानी पनि 140 रुपियाँ किनिसकेका छौँ। टक्क म र एकजना मेरो भाइ जाँदैछौँ। भाइको चाहिँ अब देखाउनु उसले मानेको छैन, उसलाई नदेखाउने, क्यामेरामा कैद हुन चाहेन केटो। ल आज चाहिँ हामीहरू के पऱ्यो है त गुम्बा नाम त हिजोदेखि बिर्सेको होइन? तारवीर सम्मको आजको हाम्रो यात्रा हुनेछ। त्यहाँबाट हेरौँ अब मौसम के हुन्छ, त्यहाँबाट फर्किनुपर्छ ओह्रालो। बाटो शीतल छ, आउनुहोस् तपाईँहरू पनि, रमाइलो छ। सल्लाहघारी डाँडै डाँडा शीतल छ। यहाँतिर चाहिँ बर्खामा चाहिँ रमाइलो हुन्छ कि हरियो हुन्छ नि त। अहिले रुखको पातहरू सब झरेछ। के हो यहाँ चाहिँ के छ, लुगा पो छ त्यो, के हो गुड छ त्यहाँ होइन, त्यहाँ उता छ। ल यहाँनिर चाहिँ यस्तो टेकाइ टेकाको बाटो छ। यहाँबाट चाहिँ सिद्धियो टेकाको बाटो, यहाँबाट चाहिँ उँभो हिँड्नुपर्छ हामीहरू। बाटो खुल्ला हो, टिङ टिङ गरेको छ त। के छ भने त वन छ, पानी छ, पानी छैन जीवन छैन, जीवन छ, पानी छ जीवन छ चाहिँ रहेछ हौ। मैले यहाँ त चटपटे बेच्ने मान्छे पो बस्थ्यो, थाहा त छैन क्या रे।
अलि माथि।
यो सल्लाह त्यतिकै बुढो भएर जान्छ होला होइन, कसले काट्छ, काट्नु दिँदैन होला। निकै भएछ है डाँडा डाँडा बाटो त नि मासले। र त अस्ति हामी पुगेको डाँडाबाट गुम्बा त धेरै छैन के हो। हेलो साथीहरू, ल है ल ल आउनुहोस् तपाईँहरू पनि, एकदम रमाइलो छ। कस्तो दामी देख्दो रहेछ है होइन। साला निम्बु पानी खाइतरी। यत्रो ठुलो चौर छ जस्तो लागेको थिएन अस्ति मलाई त, म त बिर्सिआएको रहेछ हौ।
अहिले चाहिँ भोक लाग्यो हल्का, माथि डाँडामा गएर भात खाने हाम्रो चाहिँ सल्लाह थियो नि त, प्रोग्राम चाहिँ। बाटोमा चाहिँ भोक लागेकोले गर्दाखेरि हल्का स्याउ बोकेको थियौँ, अनि म चाहिँ बिसाएर स्याउ खाँदैछु। माथि डाँडा जाने अनि खाना चाहिँ हामी त्यहीँ खाने हो। अझै डाँडा पुग्ने 1 घन्टा लाग्छ होला, अब बाटो भोक लागिहाल्यो। त्यही भएर हल्का एनर्जी लगाएर जाने हो। हामी जाने बाटो यस्तो छ।